के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रम इन्टरनेटको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म सन्तोष केसीको हार्दिक नमस्ते। के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रम लिएर अहिले हामी अर्घाखाँची जिल्लाका स्थानीय निकाय, विशेष गरी जनताको समीपको सरकारको रूपमा चिनिने वाडा कार्यालयमा गएर हामीले सो वाडामा भइरहेका विकासका गतिविधिहरू, त्यहाँ रहेका समस्याहरू र त्यहाँ वाडा कार्यालयले गर्ने सार्वजनिक सेवा प्रवाहकोमा देखाएको सुशासन पारदर्शिताका कुराहरू र अहिले कोभिड-19मा चाहिँ वाडाले खेलेको भूमिकाका बारेमा हामी सम्बन्धित वाडाका वाडा प्रमुख अर्थात् वाडा अध्यक्षसँग चाहिँ गएर हामीले कुराहरू तपाईँहरू समक्ष राख्ने गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामी मालारानी गाउँपालिका वार्ड नम्बर 8 को वाडा कार्यालय हंसपुरमा आएका छौँ र यहाँ हामीसँग अहिले यो मालारानी गाउँपालिका वार्ड नम्बर 8 को वस्तुस्थितिको बारेमा कुरा गर्नको लागि हामीसँग यस गाउँपालिका वार्ड नम्बर 8 का वाडा अध्यक्ष श्री नरेन्द्र कुमार बस्नेत चाहिँ हामीसँग हुनुहुन्छ र मैले ढिला नगरी मालारानी गाउँपालिका वार्ड नम्बर 8 का वाडा अध्यक्ष नरेन्द्र कुमार बस्नेतलाई अर्घाखाँचीडट्कमको यस के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रममा स्वागत गर्न चाहे। हार्दिक स्वागत छ वाडा अध्यक्षज्यू।
धन्यवाद।
के गर्दैछ त यो स्थानीय सरकार तपाईँको वाडाले चाहिँ?
समग्रमा सङ्घीयता सुरु भइसकेपछि मालारानी गाउँपालिका 9वटा वडामा विभाजन भयो र त्यसै क्रममा मालारानी गाउँपालिका वडा नम्बर 8 मेरो वडा जो साबिकको हंसपुर गाविस बाट हामीले हंसपुर गाविसलाई 3टा वडामा बाँडिएको थियो, 6, 7 र 8 नम्बर वडा। त्यसै अन्तर्गत हाम्रो वडा 8 नम्बर वडा अन्तर्गत पर्छ र हाम्रो वडामा साबिकका हंसपुर गाविस वडा नम्बर 2, 3 र गोखुङ्गा गाविस वडा नम्बर 1लाई जोडेर हाम्रो वडा मालारानी 8 चाहिँ बनेको हो।
हजुर
र हिजो जब सङ्घीयता सुरु भयो, स्थानीय निकायको निर्वाचन भयो र त्यो स्थानीय निकायको निर्वाचन हुँदै गर्दा समग्रमा मैले मेरो वडाको सिनारी कस्तो थियो भन्नेतिर नै पहिला म जान्छु। र हामी स्थानीय निकायको निर्वाचन भए पश्चात आउँदा यो वडामा हंसपुर गाविस वडा नम्बर 8 को सन्दर्भमा भन्दा यहाँ नेपाल सरकारको स्वामित्वका भवनहरू 4वटा भएको र ती भवनहरू भनेको स्कुल एउटा जनहित आधारभूत विद्यालय, जनइच्छा आधारभूत विद्यालय, बाल शिक्षा आधारभूत विद्यालय र मूल आधारभूत विद्यालय गरी 4वटा विद्यालयहरू थिए।
हजुर हजुर
त्योभन्दा बेगर हाम्रो वडामा कुनै पनि चाहिँ सरकारी भवनहरू थिएनन्। हामी जब जनप्रतिनिधि भएर आइयो त्यस पश्चात हामीले हाम्रो वडामा जनतासँग हिजो चुनावको बेलामा प्रतिबद्धता जाहेर गरेका कुराहरूलाई जोड्दै यहाँ हामीले स्थानीय रूपमा काम गर्दै गर्दाको अवस्था हिजोको अवस्था त्यो थियो भने अहिले आएर हामीले सर्वप्रथम त वडा कार्यालय बनायौँ र फिनिसिङ हुनु बाँकी छ र त्यो पनि हामीले स्थानीय मालारानी गाउँपालिका र वडाको तर्फबाट केही बजेट छुट्याएर अहिले फिनिसिङ गर्ने प्रक्रियामा छौँ।
हजुर हजुर। कहाँनिर छ यो चाहिँ?
यो यही हंसपुरमै छ, यहाँभन्दा लगभग 300 मिटर पश्चिमतिर।
हजुर हजुर। अलिकति कति लगानी लगाएर बनाउनु भयो?
हाम्रो यो टेन्डर प्रथाबाट बनेको र हामीले 15 लाख रुपियाँ वडाबाट चाहिँ छुट्याएका थियौँ र 25 लाख रुपियाँ गाउँपालिकाबाट चाहिँ छुट्टिएको थियो।
हजुर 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 हजुर
40 लाख रुपियाँमा यो कार्यक्रम चाहिँ सम्पन्न चाहिँ भएको छैन र हामीले सुचारू भएर चाहिँ काम चाहिँ लगभग लगभग फिनिसिङ बाहेकका कामहरू अरू भ्याइएको छ।
हजुर हजुर। भनेपछि यो वर्षदेखि त्यो सुचारू हुन्छ।
हामीले अब लगत्तै म आजभन्दा 2 दिन अगाडि पनि पालिकामा गएको थिएँ र यो विषयमा हाम्रा प्राविधिकहरू, गाउँपालिकाका अध्यक्ष र योजना अधिकृतसँग बसेर यसको विषयमा केही कुराहरू चाहिँ गरेको हुँ र चाहिँ लगत्तै हाम्रो अब यो वडाको पैसा पनि हामीले अहिले 5 लाख रुपियाँ छुट्याएका छौँ।
हजुर हजुर।
त्यो पैसा र पालिकाबाट केही पैसाहरू चाहिँ लिएर यो कामलाई चाहिँ सम्पन्न गर्ने परिपाटी हामीतिर लागिरहेका छौँ।
वार्ड अध्यक्षज्यू, अहिले स्थानीय चुनाव भएको 3 वर्षको अवधि भइसक्यो। आम जनताहरू चाहिँ विकासको अपेक्षा गरिरहेका छन्। विकास पूर्वाधारको कुराहरू पनि तपाईँले सरकारी समितिका मा चाहिँ बनेका भवनहरू, वाडा कार्यालयदेखि स्वास्थ्य चौकी पनि भन्नुभयो।
स्वास्थ्य चौकी पनि बनिसकेका छन्।
हजुर हजुर, त्यो भइसक्यो। अरू जुन चाहिँ पूर्वाधारका कुराहरू छन् विकासका क्षेत्रहरूमा होइन, के के हजुर हजुर
यसै सन्दर्भमा मैले चाहिँ प्रसङ्ग जोड्दै जान्छु र तपाईँको हाम्रो वडा कार्यालय चाहिँ हामीले अब सुचारू गर्ने तर्फ लागिरहेका छौँ, उन्मुख छौँ। र स्वास्थ्य भवन चाहिँ हामीले उद्घाटन गरेर आज लगभग 40 दिन जति भयो।
हजुर हजुर
लगभग हाम्रो अस्ति गएर मैले हेरेको, आजभन्दा 4 दिन अगाडि हेरेको 295 जनाले यहाँबाट सेवा लिइसक्नु भएको रहेछ। कर्मचारीको व्यवस्था गरेर हामीले चाहिँ त्यो सञ्चालनमा ल्याएका छौँ। र यसै गरी हाम्रो वडामा दुईटा विद्यालयहरू 8 क्लाससम्म सञ्चालन भएका र दुईवटा विद्यालयहरू 3 क्लाससम्म सञ्चालन भएका थिए। र अहिले हामीले शिक्षालाई विकास निर्माणको मूल आधार भनेको शिक्षा हो भन्ने हिसाब किताबले 2016 सालमा स्थापना भई लामो समयसम्म प्रावि हुँदै निमाविसम्म गएको विद्यालय कमरेपानी आधारभूत विद्यालयलाई अहिले कमरेपानी माध्यमिक विद्यालयमा चाहिँ पर्मिट गर्ने र त्यसलाई चाहिँ 10 क्लाससम्म पढ्ने वातावरण सिर्जना गर्ने चाहिँ ध्येयले हामीले चाहिँ त्यो विद्यालयको काम पनि सुरुवात गरेका छौँ।
हजुर हजुर
अहिले हामीले 10 क्लाससम्म चाहिँ सञ्चालन चाहिँ गर्ने, अहिलेको सालदेखि चाहिँ 9 क्लास चाहिँ सञ्चालन गर्ने हो।
भवन निर्माण पनि भइसक्यो।
र विद्यार्थी अहिले भर्नाको सन्दर्भमा चाहिँ 30 जना जति विद्यार्थी भर्ना भइसक्नु भएको छ त्यहाँ।
हजुर हजुर
र त्यहाँ चाहिँ पूर्वाधारको सन्दर्भमा भन्दा हामी कहाँ चाहिँ पूर्वाधार अलि कम थियो र त्यसलाई अहिले चाहिँ हामीले पूर्वाधार चाहिँ एउटा 4 कोठाको भवन बनाउँदैछौँ। अहिले चाहिँ अब तल्लो ढलाइ सिद्धेर उपल्लो ढलाइको प्रक्रियामा गइरहेको छ, त्यो पनि बन्दैछ। र यो विद्यालय 2016 सालदेखि अनवरत रूपमा चाहिँ मावि बनाउने क्रममा विभिन्न चाहिँ समयमा विभिन्न कालखण्डमा चाहिँ छलफल हुने, समुदायबीच अनि पछि सरसल्लाह हुने गर्दै जाँदा आजको दिनसम्म चाहिँ हामी जनप्रतिनिधि भएर आउने दिनसम्म यो मावि बनेको अवस्था थिएन।
हजुर
र अहिले चाहिँ हामी जब आइसकेपछि यसलाई चाहिँ मावि बनाउने र हामीले चाहिँ 10 क्लाससम्म यहीँबाट चाहिँ पठन पाठन गराउने भन्ने हिसाबले चाहिँ लागेका छौँ। र यही सन्दर्भमा पूर्वाधारकै सन्दर्भमा भन्ने हो भने म आउँदा एउटा कार्यालयमा आउँदा र एउटा जनप्रतिनिधि भएर आउँदा हंसपुर मुलाकाचौर प्युठान मोटर बाटो, कमरेपानी बागखोर हुँदै लुङचुङ हुँदै प्युठान मोटर बाटो र हंसपुरको यो सिलिङखोला बोजिनी हुँदै प्युठान मोटर बाटो र चाहिँ तपाईँको कमरेपानी हुँदै बाँझाखर्क पुग्ने मोटर बाटो, हाम्रोमा 4वटा मात्रै मोटर बाटा थिए।
हजुर हजुर
र म आइसकेपछि अहिले मेरो वडामा 23वटा मोटर बाटाहरू छन्।
हजुर हजुर
र प्रत्यक्ष रूपमा जनताहरूले मोटर बाटोसम्म आउनको लागि चाहिँ लगभग 10 मिनटको हाराहारीमा जुनै पनि ठाउँबाट आउने चाहिँ
यो ठाउँ छ। हजुर, प्रत्येक टोलबाट।
टोलबाट, प्रत्येक टोलबाट 10 मिनटमा बाटो चाहिँ भेटाउने किसिमले चाहिँ मोटर बाटाहरू भइरहेका छन्।
हजुर, मैले वाडाज्यू यो मोटर बाटोकै सन्दर्भमा यसलाई अलि पछि पनि जोडौँला तपाईँले भन्ने गरेको कुरा, तर मलाई ठ्याक्कै अहिले यो मोटर बाटोको यो सन्दर्भ आउँदाखेरि मलाई ठ्याक्कै याद आयो कि हामी आउँदाखेरि यो बाटोहरूको चाहिँ नामाकरण नै भएको छैन कि, जस्तै हामी कन्फ्युज हुने, जस्तै यता गोखुङ्गा जाने बाटो अथवा रतनमारी उता माली के अरे मालारानी जाने बाटो, त्यस्तो खाले त्यो डिरेक्सनै दिएको छैन कि त्यो प्रत्येक हामी अर्घाखाँचीको धेरै ठाउँमा पनि घुम्यौँ तर बाटाहरूको चाहिँ डिरेक्सन दिएको छैन, के होला यसको के?
यस सन्दर्भमा हामीले चाहिँ भिलेज प्रोफाइल तयार गरेका छौँ र भिलेज प्रोफाइलमा हाम्रो सबै सिनारीहरू हाम्रो मालारानी गाउँपालिका वडा नम्बर 8 को एज अ गाउँपालिकाले नै भिलेज प्रोफाइल तयार गरिरहेको छ र हाम्रो वडामा पनि हामीले भिलेज प्रोफाइल तयार गरेर अब चाहिँ हामीले होर्डिङ बोर्डहरू एउटा चोकमा राख्ने, जस्तै अब त्यो होर्डिङ बोर्ड हेरिसकेपछि हाम्रो वडामा कहाँनिर के छ त भन्ने कुरो चाहिँ त्यो होर्डिङ बोर्ड हेरेर चाहिँ थाहा पाउने किसिमको चाहिँ वातावरण सिर्जनाको लागि हामीले चाहिँ भिलेज प्रोफाइल तयार गरेका छौँ र त्यो हामीले डकुमेन्टली तयार गरिसकेपछि अब त्यसलाई चाहिँ नक्साको रूपमा हामीले चाहिँ उतार्न मात्रै बाँकी भएको र हामीले निकट भविष्यमा त्यसलाई पनि प्रत्येक चोकहरूमा राख्ने चाहिँ सोच बनाएका छौँ।
हजुर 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 हजुर
र समग्र मालारानीकै कुरा गर्नुपर्ने हुन्छ, किनभनेपछि मालारानीमा पनि हामीले भिलेज प्रोफाइल तयार गरेका छौँ। मालारानी गाउँपालिकाले भिलेज प्रोफाइल तयार गरिसकेपछि तपाईँको मालारानी गाउँपालिकाका विकास निर्माणका कुराहरू हिजो हामी जनप्रतिनिधि भएर आउँदा सङ्घीय चाहिँ संरचना सुरुवात हुने क्रमभन्दा अगाडि विकास निर्माणको सन्दर्भ कहाँनिर थियो र जब जनप्रतिनिधि भएर आइसकेपछि चाहिँ हाम्रो मालारानी गाउँपालिकामा विकास निर्माणको क्रम कहाँनिर पुग्यो भन्ने त्यो चाहिँ भिलेज प्रोफाइलले प्रष्ट रूपमा देख्न सक्नुहुनेछ। त्यो निकट भविष्यमा पालिकाबाट पनि त्यो प्रस्तुत हुनेछ।
हजुर हजुर।
र हाम्रो वडाको सन्दर्भमा नि हामीले नितान्त हाम्रो पालिकाको हेर्ने भनेको अलिकति ठुलो विकास
होइन, टोलमा जाँदा पनि बाटोहरू चाहिँ यो टोल जाने बाटो, यो टोल जाने बाटोहरूको पनि अहिले आवश्यक छ कि जस्तो लागेर मैले।
एकदम एकदम आवश्यक छ। र यो अलिकति चाहिँ हामी माथिपट्टि भएको लेकको बेल्ट भएको हुनाले अलिकति यो बढी चाहिँ पहिरो पनि लाग्ने हुने भएको हुनाले मान्छेलाई चाहिँ आवजातमा समस्या परेको छ।
हजुर। ओ
त्यसमा चाहिँ त्यो मैले महसुस पनि गरेको छु। किन भनेपछि माथि उपल्लो बेल्ट लगभग लगभग हाम्रो चाहिँ मालारानी मन्दिरदेखि सिमे देउरालीसम्म यो लेकको बेल्टमा चाहिँ ठुलो चाहिँ पहिरो लाग्ने र गाडीहरूले चाहिँ तपाईँको कहाँ जाने भन्ने कुरो पनि थाहा नपाउने, मान्छेहरू गन्तव्य स्थानसम्म पुग्न नसक्ने अवस्था चाहिँ सिर्जना भएकै हो। र बाटाहरू धेरै छन् तपाईँको, अब ठाउँ ठाउँमा टोल टोलमा बाटाहरू भएको हुनाले कतातिर जाँदा हामी गन्तव्यसम्म पुग्ने हो त भन्ने कुरो अलिकति समस्या छ।
बाटाहरू धेरै छन् फेरि, नयाँ मान्छेको लागि चाहिँ अलिकति अप्ठ्यारो छ।
र यो विषयमा पनि हामीले जब भिलेज प्रोफाइल बनाइसकेपछि चोक चोकमा चाहिँ हामीले डिरेक्सनसहित कहाँनिर चाहिँ बाट हामी कुन टोलमा छिर्ने हो त भन्ने कुरो जानकारीको लागि हामी निकट भविष्यमा गर्दैछौँ।
वडाध्यक्षज्यू, अघि मोटर बाटोकै सन्दर्भमा हामी अलिकति बिचमा क्रस गऱ्यौँ, त्यसमा अझै तपाईँ निरन्तर रूपमा त्यो निरन्तरता दिँदा हुन्छ। त्यो मोटर बाटोकै कुराहरू थियो जुन चाहिँ यहाँ यहाँ बनिसकेको छ भन्ने कुराहरू।
हामीले चाहिँ तपाईँको फिरफिरेदेखि कमरे पानी हुँदै प्युठान मोटर बाटो भनेर सङ्घीय मामिला मन्त्रालयबाट केही बजेट छुटेर 50 लाख रुपियाँ छुटेर त्यो बाटो हामीले त्योभन्दा अगाडि नै छेटिएको थियो।
हजुर
अहिले स्तर उन्नति हुने काम अनि पछिबाट ठाउँ ठाउँमा चाहिँ कजयहरू बनाउने काम चाहिँ गरियो। अनि तपाईँको हामीले नितान्त वडाकै बजेटबाट विभिन्न टोलमा जाने चाहिँ बाटोहरू पनि बनाइएको छ। र नितान्त हामी चाहिँ मालारानी गाउँपालिका वडा नम्बर 8 कृषि पशुपालनमा बढी फोकस भएको हुनाले हामीले कृषि सडक चाहिँ धेरै निर्माण गर्नुपर्ने, कम्तीमा पनि मान्छेले उत्पादन गरिसकेपछि त्यो ठाउँबाट गाडीहरू गएर र चाहिँ बजारसम्म पुर्याउने हाम्रो अभिप्रायले अब जस्तै ती ठाउँहरूमा चाहिँ गाडी पुग्नुपर्छ भन्ने उद्देश्यले हामीले लगभग लगभग प्रत्येक टोलमा चाहिँ पुग्ने किसिमले बाटाहरू बनाएका छौँ।
हजुर हजुर
र अर्को कुरा हामीले यो मेरो बेल्ट भनेको बढी अलैँची खेती अनि पछि सुन्तला खेती, कागतीहरू, यो अमिलो जातको फलफुलहरू चाहिँ उत्पादन बढी भएको हुनाले, बढी हुने भएको हुनाले कृषि जोन अन्तर्गतको कार्यक्रम अन्तर्गत हामीले चाहिँ यो फलफुल खेती जस्तै अमिलो जातको फलफुल, अब सुन्तला भयो, कागती भयो, तपाईँको अब अहिले चाहिँ त हामीले चाहिँ किवी पनि परीक्षण गरिरहेका छौँ र त्यो चाहिँ राम्रै बिरुवाहरू राम्रै भइरहेको छ।
हजुर हजुर
त्यसलाई फोकस दिएर हामीले चाहिँ व्यावसायिक रूपमा चाहिँ हामीले गर्दैछौँ।
व्यावसायिक रूपमा छ यो। हजुर हजुर।
र यो चाहिँ
कहाँ कहाँ कुन कुन क्षेत्रमा?
यो नितान्त अहिले चाहिँ यही हाम्रो हंसपुर गाविस के अरे मालारानी गाउँपालिका वडा नम्बर 8 को मुलाका चौर भन्ने ठाउँमा किबीको लागि हाम्रो खिमबहादुर केसी भन्ने हाम्रो साथी हुनुहुन्छ, उहाँले चाहिँ अहिले परीक्षणको रूपमा लगाइराख्नु भएको छ।
मुलाको चौरमा किबी खेती भइरहेको। हजुर हजुर हजुर
स्वयं म आफू पनि त्यो गरिरहेको छु। मैले पनि 50वटा बिरुवा ल्याएर अनि पछि मैले त्यसको परीक्षणको लागि म आफै गरिरहेको छु।
हजुर हजुर हजुर
र सुन्तला पनि उहाँ चाहिँ हाम्रो यो बेल्टमा बढी हुने भनेको यही यो ठ्याक्कै हिमालतिर देखिने यो बेल्ट भएको हुनाले यो बेल्टमा हाम्रो लगभग लगभग 10,000 भन्दा बढी चाहिँ उस सुन्तलाका बिरुवाहरू भएको यो एरिया हो।
हजुर हजुर
र चाहिँ तपाईँको निर्बहादुर थापा, खिम केसी, अनि पछि नुदराज अधिकारी, उहाँहरूले चाहिँ अलिक व्यावसायिक रूपमै अलिक ठुलो भोलममा गरिराख्नु भएको छ भने उहाँहरूको देखासिकी गरेर अलिक सानो भोलममा अरू साथीहरूले पनि गरिराख्नु भएको छ। र पछिल्लो पिरियडमा हामीले यो फलफुल तपाईँको यो अमिलो जातको फलफुल खेतीको चाहिँ कार्यक्रम पनि हाम्रो चाहिँ यो फलफुल जोन हालेर र अमिलो जातको फलफुल जोन हालेर यो ठाउँमा चाहिँ हामीले काम गरिरहेका छौँ।
हजुर
र यो बेल्ट चाहिँ अलैँची पनि हुने ठाउँ हो।
हजुर
र अलैँची पनि हाम्रो यहाँ नरेश्वर पाण्डे उहाँ व्यावसायिक रूपमा लागिराख्नु भएको छ।
अलि चाहिँ खेती
उहाँले अलिकति व्यापक रूपमै गर्नुभएको छ। पाना नम्बर ल्याएर बाहिर पनि चाहिँ यहाँबाट फर्म नै दर्ता गरेर उहाँले चाहिँ यहाँबाट बाहिर चाहिँ बिरुवाहरू दिने, अनि पछि बिरुवाहरू उत्पादन गर्ने काम गरिराख्नु भएको छ।
फर्म दर्ता
र अहिले पनि हामीले लगभग 17,000 जति बिरुवा उहाँकैबाट ल्याएर हाम्रो चाहिँ यही टोलमै वितरण गऱ्यौँ र उहाँ अरू अरू साथीहरूले पनि व्यावसायिक रूपमा चाहिँ गर्न लागिराख्नु भएको छ।
नगदे बालीको कुरा
नगदे बालीको सन्दर्भमा भन्दा र अब बाँकी अब चाहिँ हाम्रो तरकारी खेतीको सन्दर्भमा रामप्रसाद भूषाल ले अहिले व्यावसायिक रूपमा तरकारी खेती गर्नुभएको छ। टिकाबहादुर विश्वकर्मा भन्ने एकजना दाजु हुन्छ, उहाँले पनि राम्रै चाहिँ तरकारी खेती गरिराख्नु भएको छ।
यस्तै फर्म नै दर्ता गरेर
अब चाहिँ उहाँहरूले चाहिँ अहिले उहाँ चाहिँ रामप्रसाद भूषाल त उहाँ चाहिँ अहिले परदेशबाट पनि तरकारी खेतीमा सम्मानित हुनुभएको छ र हाम्रो चाहिँ मालारानी गाउँपालिकाबाट उहाँ सम्मानित हुनुभएको छ र उहाँले व्यावसायिक रूपमा राम्रोसँग खेती गर्नुभएको छ। र यसै गरी अरू साथीहरूले पनि चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्नको लागि अहिले चाहिँ फर्म दर्ता गर्ने अनि पछिबाट चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्ने भनेर हाम्रोमा फर्म दर्ताको प्रक्रियाको लागि सिफारिस आउनुभएको छ। र यसै सन्दर्भमा हामीले यहाँका युवाहरू जस्तै विदेशबाट फर्केका युवाहरू, इन्डियाबाट फर्केका, दोस्रो मुलुक तेस्रो मुलुकबाट फर्केका युवाहरूलाई यही ठाउँमै व्यवस्थित रूपमा कुनै न कुनै कारोबार गरेर आफ्नो जीवन निर्वाह गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने अभिप्रायले कृषि विकास ब्याङ्क र मालारानी गाउँपालिकाको समन्वय समझदारी र एउटा एग्रिमेन्ट गरेर र अहिले चाहिँ हामीले कृषि लोनको लागि फर्महरू भर्ने काम पनि गरिरहेका छौँ। केही साथीहरूलाई कसैले चाहिँ कारोबार गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ आर्थिक चाहिँ कारणले चाहिँ काम गर्न नसक्ने अवस्था भयो र त्यस्तो अवस्थामा हामीले चाहिँ कृषि ऋण दियाएर उहाँहरूलाई चाहिँ वातावरण त्यो सिर्जना गरिदिएर उहाँहरूले यहीँ उत्पादन केही चाहिँ काम गरेर यहीँ चाहिँ आत्मनिर्भर बनेर र विदेश जानबाट रोक्नको लागि हामीले त्यो प्रयत्न गरिरहेका छौँ। र अहिले चाहिँ साथीहरू आएर फर्म भर्ने काम पनि गरिराख्नु भएको छ। र अब यसमा जोडियो सिँचाइ। सिँचाइ अब चाहिँ हाम्रो यो मालारानी गाउँपालिका वडा नम्बर 8 तपाईँको खानेपानी र सिँचाइमा अलिकति चाहिँ हामी पछाडि, तपाईँको यता 7 नम्बर वडा अलिकति माथि पर्ने, अलिक बढी चाहिँ पानीका मुहानहरू भएको ठाउँ 7 नम्बर वडा र अर्कोतिर उता चाहिँ 8-9 नम्बर वडा पनि अलिकति चाहिँ माथिल्लो बेल्टमा पर्ने, उहाँ पनि बढी चाहिँ खानेपानीका मुहानहरू भएका हुनाले त्यो ठाउँबाट पहिले नै उहाँहरूले चाहिँ त्यो वडामा चाहिँ खानेपानी सप्लाई भइरहेको थियो। र हाम्रो वडामा चाहिँ अब तिनै ठाउँबाट चाहिँ तिनै चाहिँ ठाउँबाट आएका मुहानहरूबाट खानेपानी चाहिँ ल्याउनु पर्ने अवस्था भएको हुनाले अलिकति चाहिँ हामीलाई तिनी मुहानबाट ल्याउन चाहिँ हामीले अलिकति सकिरहेका छैनौँ। अब उता युटिलाइज भइरहेको छ त्यो पानी र हामीले यता चाहिँ ल्याउन सक्ने अवस्था छैन। त्यसले गर्दा वैकल्पिक चाहिँ खानेपानी भनेको हाम्रो लिफ्टिङ खानेपानी हो। र मालारानी गाउँपालिका यो 8 नम्बर वडामा हामीले 3टा लिफ्टिङ खानेपानीहरू सञ्चालन गरिरहेका छौँ। र अहिले चाहिँ तपाईँको हंसपुर रतनमारी विस्तृत लिफ्ट सिस्टम खानेपानी भनेर तपाईँको फिरफिरेदेखि रतनमारे हुँदै चाहिँ हंसपुरमा आउने र यहाँ चाहिँ वितरण हुने एउटा चाहिँ काम चलिरहेको छ र त्यसको लगभग लगभग 75 काम सिद्धिसकेको छ। र यो सालमा हामीले त्यो खानेपानी जुन जुन एरियामा लान पर्ने भनेर सर्वे गरिएको थियो त्यो ठाउँमा चाहिँ हामीले यो सालमै हामीले पुर्याउने हाम्रो लक्ष्य छ। भने यता धापखोला लिफ्टिङ खानेपानी अब त्यो पनि चाहिँ हाम्रो काम सञ्चालन भइरहेको छ। अघिल्लो साल हामीले चाहिँ त्यसलाई एउटा कामको प्रक्रियामा अगाडि बढाइरहेका छौँ र अहिले पनि हाम्रो बजेट त्यसमा परिरहेको छ। र त्यसबाट पनि अब अहिले चाहिँ हामीले अब अहिलेको साल नभएर अर्को साल चाहिँ हामीले सम्पन्न गर्ने किसिमले सकेसम्म त अहिले नै गर्ने चाहिँ हाम्रो उद्देश्य हो। र अब स्रोत साधनले कतिसम्म भेटाउँछ अब चाहिँ नभए अर्को सालसम्म चाहिँ हामीले त्यो चाहिँ सम्पन्न गर्ने उद्देश्य चाहिँ ल्याएर र काम गरिरहेका छौँ। भने अर्को चाहिँ एउटा सोलर लिफ्टिङ खानेपानी छ, पँधेरखोला हंसपुर सोलर लिफ्टिङ खानेपानी भनेर चाहिँ हामीले त्यसलाई काम गरिरहेका छौँ। र त्यसको पनि हाम्रो तल इन ट्याङ्कहरू भयो, कलेक्सन ट्याङ्की भयो, तिनीहरू हाम्रो बनिसके र हाम्रो 450 मिटरभन्दा बढी चाहिँ जीआई पाइप पनि खरिद भइसकेको छ र सोलर पनि हाम्रो खरिद भइसकेको छ। सोलरको काम पनि अब जडान चाहिँ अब लगत्तै सुरु हुने हो। यो बर्खाको कारणले गर्दा अहिले चाहिँ अलिकन हामी अहिले तल खोलाको बेल्ट हुने, अलिक जुका हुने, अनि पछाडि चाहिँ तपाईँको अलिक बढी चाहिँ त्यहाँ रुखहरू भएको ठाउँ, घाँसपात भएको ठाउँले गर्दाखेरि काम गर्न अलि असुविधा भएर र अहिले हामीले काम गर्न सुरु गरिरहेका छौँ र अब लगत्तै त्यो पनि जोडिन्छ र मोटर किन्ने काम यिनी सबै चाहिँ काम सिद्धिसकेको छ। त्यो पानी पनि यही सालमै हामीले अहिले मालारानी गाउँपालिकाबाट त्यो 10 लाख रुपियाँ विनियोजन गरेर त्यो काम चाहिँ नितान्त हाम्रो वडाकै पैसा यो मालारानी गाउँपालिकाको पैसाले त्यो काम हामीले गरिरहेका छौँ र त्यो पनि अहिले हामीले चाहिँ सम्पन्न गर्ने हाम्रो उद्देश्य छ।
भनेपछि यो खानेपानीको पहुँच चाहिँ तपाईँको कार्यकालमा वार्ड नम्बर 8 वासीहरूले राम्रोसँग पहुँच पुग्छ खानेपानीको पहुँचहरू?
यो सन्दर्भमा नितान्त मैले सुरुमै चाहिँ मेरो उद्देश्य भनेको प्रत्येकको घर घर चाहिँ खानेपानी हुनुपर्छ।
हजुर।
अब चाहिँ सबभन्दा मेन कुरो के रहेछ भने तपाईँको खानेपानीमा हामीले चाहिँ ओपन बाहिरको खानेपानी खाइयो भनेदेखि सबैभन्दा बढी चाहिँ रोग लाग्ने चाहिँ खानेपानीबाट रहेछ र खानेपानीको पहुँचभन्दा हामी बाहिर भइयो भनेदेखि यो चाहिँ समस्याको विषय हुनसक्छ भन्ने उद्देश्यले म चाहिँ जनप्रतिनिधि भएर आउँदाको समयमा नै मैले चाहिँ मेरो सबभन्दा मेन प्रतिबद्धता के थियो भने मैले प्रत्येकको घर घर खानेपानी पुर्याउनुपर्छ भन्ने मेरो प्रतिबद्धता थियो र त्यो अनुरूप लगभग लगभग तपाईँको चाहिँ 75% मैले काम गरिसकेको छु, 25% मेरो बाँकी छ।
हो हो।
लगभग तल्लो तल्लो बेल्टमा ग्राभिटीबाट सञ्चालन हुने खानेपानी सम्पन्न भइसकेका छन् र यो लिफ्टिङ खानेपानीबाट चाहिँ सम्पन्न हुने कामहरू अलिकति बाँकी छन् र यो सालमै दुईटा योजना सम्पन्न गर्ने र एउटा योजना चाहिँ काम गर्दै अर्को साल सम्पन्न गरेर यो लेकको बेल्ट माथि उपल्लो डाँडाको बेल्टमा रतनमारेदेखि गोखुङ्गासम्मको बेल्टमा खानेपानी सम्पन्न गर्ने चाहिँ उद्देश्य छ र हुन्छ नै।
हस्, हाम्रो शुभकामना। वार्ड अध्यक्षज्यू, अघि हामी पशुपालनको कुरा पनि व्यावसायिक रूपमा भइरहेको छ, तर हामी चाहिँ त्यसलाई वार्ड अध्यक्षज्यूले जोड्नु भएको छैन, के कस्तो सम्भावना छ र के भइरहेको छ?
यो सन्दर्भमा हाम्रो वडामा अलि बढी चाहिँ पशुपालन अन्तर्गत बाख्रा पालन व्यवसायलाई अलि बढी प्रायोरिटी साथीहरूले प्रायोरिटी दिनुभएको छ र हाम्रोमा व्यावसायिक रूपमा बाख्रा पालन सञ्चालन गर्नको लागि 10वटा फर्म दर्ता गरेर 10-12वटा फर्म जति लगभग दर्ता गरिसकेर चाहिँ उहाँ काम सम्पन्न भएको छ र व्यावसायिक रूपमा अलि राम्रो चाहिँ तरिकाले गर्ने हाम्रा 4-5वटा फर्महरूले व्यवसाय राम्रो चाहिँ रूपमा गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यही अन्तर्गत खुमानन्द अधिकारीले अहिले लगभग 100वटा बाख्रा पालेरहरू र फर्म दर्ता गरेर 100वटा बाख्रा पालेरहरू चाहिँ काम गरिराख्नु भएको छ भने हाम्रो दीपक बेलबासे भन्ने भाइ अहिले यहाँ आइ पनि सक्नुभएको छ, यहाँ तपाईँले देख्नु पनि सक्नुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ 60-70वटा बाख्राहरू पालेर काम चाहिँ गरिराख्नु भएको छ। टिकाराम बेलबासी भन्ने हुनुहुन्छ उहाँको अङ्कल, उहाँले पनि पालिराख्नु भएको छ, चाहिँ व्यावसायिक रूपमा चाहिँ गरिराख्नु भएको छ। र विष्णु जीसी भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँले पनि व्यावसायिक रूपमा 50-60वटा बाख्रा पालेर काम गरिराख्नु भएको छ।
हजुर
अजय जीसी भन्ने भाइ एकजना हुनुहुन्छ, उहाँले पनि 50वटा बाख्रा पालेर काम अगाडि बढाइराख्नु भएको छ।
हजुर
तुलसी अधिकारी भन्ने भाइ हुनुहुन्छ, उहाँले 40वटा बाख्रा पुगे दाइ भन्दै हुनुहुन्थ्यो, चाहिँ 40वटा बाख्रा किन्नुभएको छ र उहाँले पाल्ने काम गरिराख्नु भएको छ। यसै गरी 10वटा चाहिँ फर्महरू सञ्चालन भएका छन् यहाँ।
हजुर हजुर
अब र अहिले पनि यो चाहिँ जब कोभिडले हामी ग्रस्त भइसकेपछि दोस्रो र तेस्रो मुलुकबाट फर्कने हाम्रा युवाहरूले बढी फोकस चाहिँ बाख्रा पालनलाई दिएर बाख्रा, कुखुरा र बङ्गुर पालनलाई बढी फोकस दिएर चाहिँ व्यवसाय रूपमा हामी यो चाहिँ व्यवसायमा लागेर हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरू चाहिँ फर्म दर्ता गर्ने र हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग के गर्न सकिन्छ यो विषयमा अब चाहिँ हाम्रो पनि प्रतिबद्धता त्यसमा चाहिँ रहने नै भयो र उहाँहरूले आफ्नो चाहिँ लगानी र ब्याङ्क मार्फत केही लगानी लगाएर काम गर्नको लागि चाहिँ फर्महरू दर्ता गर्ने काम चाहिँ भइराखेको छ। यसै गरी सिँचाइको सन्दर्भमा हामीले यो बाँझर्क भन्ने ठाउँमा यहाँदेखि अलिकति चाहिँ तलपट्टि पर्छ तल्लो बेल्टमा र उत्पादन त्यहाँ राम्रो हुन्छ। तपाईँको लिची हुने ठाउँ पनि हो त्यो, चाहिँ आँप हुने ठाउँ पनि हो, केराहरू हुने ठाउँ पनि हो र नगदे बालीहरूमा यिनी हुने हो भने मकै र गहुँ पनि राम्रो हुने ठाउँ हो त्यो। त्यहाँ चाहिँ नितान्त तपाईँको अलि सुक्खा ठाउँ भएको हुनाले त्यो ठाउँलाई हामीले सिँचाइको व्यवस्था गरियो भनेदेखि चाहिँ त्यो राम्रो हुन्छ। त्यहाँ चाहिँ हाम्रो त्यही बेल्टमा चाहिँ खेतीपाती गरियो भनेदेखि मेरो वडालाई पुग्ने चाहिँ खेतीपाती हुने ठाउँ भएको हुनाले हामीले नितान्त वडा कार्यालयको तर्फबाट एउटा चाहिँ ग्रेभिटीबाट सुरु भएको पाइप मार्फत सिँचाइ कार्यक्रम हालेका छौँ र त्यो अहिले सम्पन्न
क्रममा छ।
क्रममा छ। र त्यसै गरी प्रदेश मार्फत हाम्रो जलस्रोत तथा सडक डिभिजन कार्यालयबाट त्यही बाँखर्कमा चाहिँ डिपिआर तयार गरेर अहिले चाहिँ 30 लाख रुपियाँ परेको छ। त्यहाँ चाहिँ ठुलो किसिमको चाहिँ सिँचाइको व्यवस्था चाहिँ भइरहेको छ। अब केही समयपछि त्यहाँ पनि काम सञ्चालन हुन्छ।
हजुर।
र यो यता दोबाटा खोलातिर पनि योभन्दा अगाडि सिँचाइमा पैसा हालेर त्यहाँ चाहिँ पाइप मार्फत सिँचाइको कार्यक्रम चाहिँ गरिएको छ र त्यहाँ पनि राम्रै काम भइरहेको छ। र हाम्रा सिँचाइ हुने ठाउँहरू यिनै हुन् र यहाँ चाहिँ कामहरू सञ्चालन भइरहेको छ।
वडा अध्यक्षज्यू, पूर्वाधारका कुराहरू चाहिँ हामीले लगभग कुरा सक्यौँ, जनरल कुराहरू। अब हाम्रो जुन शिक्षा स्वास्थ्यसँग जोडिएको कुराहरू छ, युवासित खेलकुदको के छ यहाँ खेलकुदको लागि चाहिँ?
खेलकुदको सन्दर्भमा म आफू पनि चाहिँ खेलकुद विकास समिति जिल्ला कमिटीको सदस्य हुने भएको र अलिकति खेलकुदमा पनि बढी रुचि भएको कारणले गर्दा र आफू पनि त्यसप्रति अलिकति लगाव भएको कारणले गर्दा खेलको लागि मेरो वडा भनेको अब्बल अन्तर्गत पर्छ र हामीले पालिका स्तरीय गेममा र पालिकाबाट बाहिर जिल्लामा जाने र एज अ जिल्लाबाट पनि प्रदेश अनि योभन्दा अगाडि चाहिँ तपाईँको पोखरातिर गेम हुँदाखेरि चाहिँ हाम्रो पश्चिमाञ्चलमा गेम हुँदाखेरि बढी जसो चाहिँ खेलाडीहरू जाने ठाउँ भनेको मेरै ठाउँ हो।
हजुर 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 हजुर
र यसको सन्दर्भमा हामीले अहिले पनि अलिकति बजेट हामीले छुट्याएका छौँ र खेलकुदलाई अलिकति पर्मिट गर्नुपर्छ भनेर।
हजुर हजुर
र हाम्रो अलिकति भूगोलमा असमानता भएको कारणले गर्दा अलि ठुल्ठुला मैदानहरू बनाउन सक्ने अवस्था चाहिँ छैन र त्यो पनि हामीले हेरिराखेका छौँ।
हजुर
एउटा खेलकुद ग्राउन्ड हामीले यहीँनिर हाम्रो वडा कार्यालयदेखि तलपट्टि एउटा खेलकुद ग्राउन्ड गराइरहेका छौँ र त्यहाँ चाहिँ खेल भाइहरू खेल्नुहुन्छ र हामी पनि कहिलेकाहीँ गएर खेल्ने गरेका छौँ।
हजुर
र हाम्रो चाहिँ वडाको सन्दर्भभन्दा एउटा मात्रै त्यो खेलकुद ग्राउन्ड हो र त्यसपछि मुलाका चौरमा खेलकुद ग्राउन्ड त्यहाँ स्कुलमा छ, त्यहाँ पनि खेल्ने कामहरू हुन्छ भने अहिले हाम्रै भाइहरूले त्यहाँ हाम्रो चाहिँ मुलाचौरदेखि अलि माथि चौथी लाग्ने भन्ने ठाउँमा एउटा चाहिँ ग्राउन्ड बनाउनु भएको छ र त्यो अलिकति ठाउँ पनि राम्रो छ।
हजुर हजुर।
र मैले चाहिँ अब त्यो ठाउँलाई अलिकति चाहिँ खेलकुद ग्राउन्डको लागि अलिकति व्यवस्थित गर्ने मेरो आफ्नो सोच पनि छ र त्यो अनुरूप म आफू लागेको पनि छु। र खेलकुदको सन्दर्भमा हामी चाहिँ अलिकति हाम्रो वडा भनेको अलिकति चाहिँ राम्रै अन्तर्गत पर्दछ,
अलिकति अगाडि छ। तपाईँले त्यो खेलकुद विकासको लागि पनि तपाईँको भूमिका राम्रो छ।
एकदम राम्रो चाहिँ म आफू पनि लागिरहेको छु।
वाडा अध्यक्षज्यू, जुन चाहिँ अहिले हामी 6 नम्बर वाडा, 7 नम्बर वाडा, के अरे 9 नम्बर वाडा यसो हेर्दाखेरि वातावरणीय रूपमा पनि र प्राकृतिक रूपमा पनि पर्यटकीय गन्तव्य स्थलको रूपमा हामीले देख्न पाइयो। तपाईँहरू तिन दुईटाको बिचमा हुनुहुन्छ, तपाईँहरूसँग पनि त्यस्ता गन्तव्य स्थल छ अथवा तपाईँहरूले भोलि तिनी गन्तव्य स्थलमा आउने पर्यटकहरूलाई मध्यनजर गर्दै यहाँ पर्यटकीय व्यवसाय सञ्चालन पनि त गर्न सकिन्छ नि, के त्यस्तो के छ?
यो सन्दर्भमा मालारानी गाउँपालिकाले नै चाहिँ एउटा गुरु योजना बनाएर अगाडि बढ्ने प्रयत्न गरिरहेको छ र यसमा हामीले योभन्दा अगाडि होमस्टे सञ्चालन गरी बाहिरबाट आउनेहरूलाई त्यहाँ बस्ने व्यवस्था बनाएर हाम्रा यिनी आसपासका पर्यटकीय स्थलहरूमा चाहिँ घुम्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने अभिप्रायले चाहिँ 7 नम्बर वडामा नरसिंह स्थानको मन्दिर भएको कारणले गर्दा पनि त्यो ठाउँमा चाहिँ हामीले अलिकति व्यवस्थित गर्ने किसिमले त्यहाँ चाहिँ होमस्टे सञ्चालन गरिएको छ।
हजुर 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 हजुर
र मेरो वडाको सन्दर्भमा मेरो वडा पनि सायद अर्घाखाँची जिल्लाकै सबभन्दा बढी पर्यटन आउने भनेको अर्घाको मन्दिर भनेर जसरी चिनिन्छ अनि सुपादेउराली भनेर चिनिन्छ, त्यसपछिको भनेको राँगामारे मन्दिर मालारानी 8 पर्छ।
हजुर हजुर हजुर।
सायद तपाईँहरू पनि यहाँ कहिलेकाहीँ चाहिँ मेलामा आउनुभएको होला।
के भन्नुभयो, के रागामारे मन्दिर?
राँगामारे मन्दिर भन्ने यो यसको विशेषता भन्ने क्रममा यो चाहिँ मन्दिर स्थापना हुँदादेखि नै मैले सुरुवात गर्नुपर्छ र एकजना एक्ज्याक्ट यसको कति यो डेट चाहिँ एक्ज्याक्ट मलाई चाहिँ त्यति कन्फ्युज भयो।
हजुर हजुर, यसको विशेषता पनि बताइदिनु न। हजुर हजुर
तपाईँको यो मन्दिर एकजना चाहिँ हामीले भलना बा भन्ने गर्थ्यौँ र उहाँ चाहिँ त्यो ठाउँमा आफू चाहिँ मलाई दैव शक्तिले उत्रायो, म चाहिँ कामे यो ठाउँमा चाहिँ मन्दिर बनाउनु पर्छ र यो मन्दिरमा आएर र भाकल गरियो भनेदेखि सबै कुरा पुग्छ भनेर उहाँले चाहिँ एउटा त्यो कुरा ल्याइसकेपछि त्यो ठाउँमा चाहिँ मन्दिर गराउने काम भयो।
हजुर हजुर हजुर
र हामी यहाँ चाहिँ गुल्मी, अर्घाखाँची, प्युठानको हाम्रो यो सिमाना पनि पर्ने भएको हुनाले तपाईँको यो ठाउँमा तपाईँको यता दाङ तुलसीपुरदेखि ल्याएर अब चाहिँ तम्बासदेखि ल्याएर बुटोलदेखि ल्याएर चाहिँ प्युठानदेखि ल्याएर धेरै चारैतिरको चाहिँ मान्छेहरू यहाँ आउने गर्नुहुन्छ र यहाँ आएर र जसले म चाहिँ मैले यो पाउन पा हुन्थ्यो भगवान् भनेर चाहिँ प्रार्थना गरेर चाहिँ स्वच्छ मनले माग्नुहुन्छ, त्यो चाहिँ पाइन्छ भन्ने किंवदन्ती अनुसार यहाँ चाहिँ मान्छे टाढा टाढाबाट आउने गर्नुहुन्छ र विश्वास पनि छ।
हजुर, त्यो विश्वास छ। हजुर
तपाईँको यहाँ चाहिँ प्युठानबाट पञ्चल भनेर ल्याएर आउनु गर्नुहुन्छ। मैले त्यो उहाँहरूसँग सोध्ने गर्छु र तपाईँहरू चाहिँ प्युठानको यति टाढाबाट आउनुभएछ, गुल्मीको यति टाढाबाट आउनुभएछ, अनि चाहिँ तपाईँको दाङबाट आउनुभएको छ, चाहिँ के तपाईँहरूलाई कस्तो चाहिँ महसुस भइराखेको छ र यहाँ तपाईँहरूले के माग्नुभयो र तपाईँलाई पुग्यो कि पुगेन भनेर उहाँहरूसित मैले चाहिँ सोध्ने गर्ने गरेको छु।
हजुर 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 हजुर।
र त्यो सन्दर्भमा उहाँहरूले चाहिँ भन्ने क्रममा अहिलेसम्म हामीले मागेका कुराहरू सबै पुगे र यो पुगेको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ हामी आउने गर्छौँ भनेर टाढा टाढाबाट आउने गर्नुहुन्छ। यो चतुर्दशीको मेला लाग्छ र द्वादशीमा हंसपुर भन्ने यो दसैँको
चतुर्दशी भन्नाले भाद्र ए दसैँको चतुर्दशी।
चतुर्दशीमा लाग्ने गर्छ र व्यापक ठुलो हुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ सराईहरू हुन्छ।
सराई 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 खेल्ने त्यो।
र अब यो हंसपुर भन्ने हाम्रो जुन मालारानी गाउँपालिकाको यो ठाउँलाई चिनाउने एउटा चिनारी भनेको हंसपुर भन्ने चाहिँ जुन नामाकरण भयो, यही चाहिँ हाम्रो हंसपुर भन्ने एउटा चाहिँ मन्दिरले गर्दा यो समग्र पहिला गाविसकै नाम र अहिले चाहिँ हाम्रो वडाको नाम चाहिँ त्यही मन्दिरको नामले रहेको छ।
हजुर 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 हजुर
र यो चाहिँ धेरै पुरानो, सयौँ वर्ष पुरानो चाहिँ मन्दिर हो र यहाँ पनि मान्छेहरूले चाहिँ मागेका कुराहरू सबै पुग्छन् भन्ने चाहिँ भनाइ छ।
हजुर
र त्यो ठाउँबाट हेर्दा हाम्रो वडाको सबैतिर देखिन्छ। र यहाँ चाहिँ द्वादशीको दिन मेला लाग्ने गर्दछ। र यो हाम्रो पर्यटन सम्बन्धी दुईटा विषयहरू महत्त्वपूर्ण छन् भने झिना मसिना साना विषयहरू त धेरै छन् यहाँ। र हामीले चाहिँ बन्जी जम्पबाट केही चाहिँ पर्यटकहरूलाई भित्राउनुपर्छ भनेर अहिले एउटा झोलुङ्गे पुल निर्माण गर्दैछौँ र त्यो केही पैसाहरू बजेट परिराखेको छ।
हजुर हजुर। कुन कुन ठाउँमा?
यो लाकुरी भन्ने ठाउँबाट लागि चाहिँ त्यो अब चाहिँ सुचारू हुने हामीले चाहिँ सुरुवात गर्ने क्रममा छौँ र केही पैसा परेको पनि छ र हामीले त्यहाँ तलपट्टि हजुर अनि पछि त्यहाँदेखि अहिले तलपट्टि प्युठान र अर्घाखाँची जोड्नको लागि बिचमा एउटा खोलो पर्छ र त्यहाँ अहिले चाहिँ पुल, पक्की पुलको लागि पनि चाहिँ पैसा परिरहेको छ र त्यो पनि काम हुँदैछ।
हजुर हजुर, बन्जी जम्पिङको लागि। हजुर, डिपिआर भइसकेको। हजुर
र यसै सन्दर्भमा अब मालारानी गाउँपालिकाको टिनको छाना मुक्त गर्ने उद्देश्यका साथ काम गर्ने क्रममा हाम्रो वडामा हामीले लमसममा 70 घर जति टिनको छाना चाहिँ लगायौँ।
हजुर हजुर
खरको छाना चाहिँ मुक्त गरेर टिन लगाउने काम भयो। र प्रदेशबाट 10वटा जनता आवासका कार्यक्रमहरू बने।
हजुर।
जनता आवास सम्बन्धी जो गरिब छ, जसले चाहिँ बाहिर सुत्न पर्ने अवस्था हुन्छ, जसको चाहिँ आर्थिक स्थिति कमजोर छ, चाहिँ त्यस्तो समुदायलाई 10वटा चाहिँ हामीले घर पनि बनाएर चाहिँ उहाँहरूलाई चाहिँ घरभित्र राख्ने काम गरियो। र यसै सन्दर्भमा अब केही बाँकी रहेका छन् घरहरू छन् र त्यसलाई पनि हामीले चाहिँ अब लगत्तै यो सालमै हामीले पुरा गर्ने चाहिँ सोचमा छौँ।
भनेपछि आम जनताहरूको चाहिँ चुलोमा आगो बाल्ने काम र ओत लाग्ने ठाउँ चाहिँ राम्रो छ यहाँ।
एकदम यस सन्दर्भमा चाहिँ हामी पनि आफ्नो तर्फबाट चाहिँ एकदम प्रतिबद्ध भएर लागिरहेका छौँ र जनताले पनि यसमा अलिकति चासो देखाएर र कोही नभएका चाहिँ जनताहरू आएर यस्तो भएन भनेर भन्ने कामहरू गरिराख्नु भएको छ र उहाँहरूलाई हामीले तत्कालै सम्बोधन गरेर र बनाउने काम गरिरहेको छ।
हजुर। वाडाध्यक्षज्यू, अलिकता हामी समयको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अहिले जुन कोभिड-19ले गर्दाखेरि हाम्रो विश्व नै एउटा अस्तव्यस्त छ, हामी पनि अलिकता त्यस मारमा छौँ, त्रास छ आम जनताहरूमा। के कसरी तपाईँले यहाँ व्यवस्थापन गर्नुभयो यो अवधि?
जब कोभिड-19 विश्वव्यापी रूपमा फैलिँदै गयो र हाम्रो देश पनि अछुतो भएन, दोस्रो मुलुकबाट बढी आउने काम भयो र तेस्रो मुलुकबाट अहिले पछिल्लो पिरियडमा आउँदै गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
र दोस्रो मुलुकबाट आउने साथीहरूलाई हामीले स्कुलहरूमा दुईवटा स्कुलमा क्वारेन्टाइनहरू बनाएर राख्ने काम गरियो र उहाँहरूलाई चाहिँ हामीले त्यहाँ बस्ने व्यवस्था, खाने व्यवस्थादेखि ल्याएर र बिरामी परेको बेलामा चाहिँ तत्काल औषधि उपचारको व्यवस्था गरेर चाहिँ व्यवस्थित तरिकाले राख्ने गरियो।
हजुर हजुर
र त्यस पश्चात चाहिँ सुरुमा नेपाल सरकारको नीति अनुसार आरडिटी गरेर र चाहिँ 14-15 दिनपछि आरडिटी गरेर र घरमा पठाउने र फेरि घरमा गइसकेपछि 10-15 दिनसम्म फेरि चाहिँ घरमा पनि होम क्वारेन्टाइनमा बस्ने किसिमले चाहिँ उहाँहरूलाई छोडियो र उहाँ यहाँ हाम्रो चाहिँ आएका बाहिरबाट आउनुभएका चाहिँ दाजुभाइहरूले दिदीबहिनीहरूले त्यही अनुरूप काम गर्नुभयो। र पछिल्लो पिरियडमा फेरि हामीले चाहिँ नेपाल सरकारकै नीतिअनुसार PCR चाहिँ गर्ने कार्यक्रमहरू भए र त्यही अनुरूप चाहिँ PCR गरियो र हाम्रोमा चाहिँ त्यस्तो पोजिटिभ चाहिँ देखिएन।
कति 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 आउनुभयो बाहिरबाट अहिले?
लमसममा हाम्रो ओडामा एक्ज्याक्ट चाहिँ अहिले पछिल्लो पिरियडमा आएको डाटा चाहिँ अहिले हामीले हाम्रो चाहिँ स्वास्थ्य कार्यालयमा चाहिँ राख्ने गरेका छौँ।
हजुर,
र अघि चाहिँ हाम्रोमा लगभग लगभग चाहिँ 200को हाराहारीमा भित्र आयो, हाम्रो चाहिँ वडामा प्रवेश गरेको चाहिँ अहिलेसम्म चाहिँ लमसममा 200 जति आइसक्नु भएको होला।
आउनुभयो।
र चाहिँ
अबको दिनमा छ नि, अबको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ नेपालमै बसेर एउटा जीविकोपार्जनका आधारहरू तयार गर्नको लागि चाहिँ अब तपाईँहरूको भूमिका चाहिँ कस्तो हुनुपर्ला अब स्थानीय निकायको चाहिँ? यो मैले सम्पूर्णलाई जोडेर यो हाम्रो नेपालभरिकै समस्या हो अहिलेको, होइन? यो त अब हामी जस्तो युवाहरूको, युवा वडा अध्यक्ष हुनुहुन्छ तपाईँ, भूमिका चाहिँ कस्तो हुनुपर्छ?
मैले चाहिँ यो विदेशको सन्दर्भमा अलिकति म बुझेको छु र म आफू पनि केही समय विदेश गएको मान्छे हुँ र त्यहाँको समस्याहरू, त्यहाँ भोगेका दुःख कष्टहरू मेरो दिमागमा चाहिँ वरिपरि घुम्छ र त्यहाँ जसरी मिहिनेत गरिन्छ त्यो ठाउँमा गएर नेपालीहरूले जति मिहिनेत गरिन्छ नि त्यसरी चाहिँ यो ठाउँमा चाहिँ मिहिनेत गऱ्यो भने हामीले यहाँ सुन फुलाउन सकिन्छ।
हजुर हजुर
र यहाँको क्लाइमेट, यहाँको वातावरण, यहाँको खानेपानी, पानी सिँचाइदेखि लिएर धेरै कुराहरूले यहाँ चाहिँ साथ दिएको छ र यहाँको माटोले साथ दिएको छ र यहाँ चाहिँ केही गर्ने र त्यहाँको चाहिँ जुन आफूले गरिएको थियो त्यस्तो किसिमले यहाँ गर्ने भने धेरै गर्न सकिने चाहिँ मैले आफूले महसुस गरेको छु। र त्यो अनुरूप हामीले हाम्रो गाइडलाइन पनि त्यही अनुसार हुन्छ र हामीले चाहिँ गाइडलाइन गर्ने क्रममा कृषि अन्तर्गतका कार्यक्रमहरू, तरकारी खेती, फलफुल खेती, अनि पछिबाट चाहिँ पशुपालन अन्तर्गतका चाहिँ बाख्रा पालन कार्यक्रम, भेडा पाल्ने कार्यक्रम, अनि पछिबाट चाहिँ तपाईँको बङ्गुर चाहिँ पाल्ने कार्यक्रमहरू, कुखुरा पाल्ने कार्यक्रमहरू, यो चाहिँ लाई हामीले बढी प्रायोरिटी दिएर र अहिलेको चाहिँ हाम्रो यो कृषि ऋण अन्तर्गतको कार्यक्रम बढी त्यसमा फोकस हुन्छ र त्यसले त्यो फोकस गरियो भनेदेखि आत्मनिर्भर हुन सक्छ मान्छे भन्ने हाम्रो उद्देश्य हो। र योभन्दा अगाडि हामीले बाख्रा पालन सन्दर्भमै कुरा गर्दा बाख्रा पालन गर्ने क्रममा हामीले अलिकति चाहिँ हाम्रो ओडामा अलिकति टोल छिमेकहरू हेरेर प्रत्येक टोलमा चाहिँ एक एकबाट चाहिँ बयर बोका वितरण कार्यक्रम पनि गरेका थियौँ। नस्ल सुधारको लागि बयर बोका वितरण गर्ने कार्यक्रम पनि गरेका थियौँ र त्यो चाहिँ प्रत्येक टोलमा अहिले लगभग लगभग हाम्रो वडाको धेरै ठाउँमा चाहिँ बयर बोकाका पाठाहरू पनि छन्, उत्पादन भइसकेको छ।
हजुर हजुर
र नस्ल सुधार कार्यक्रम, राम्रो जातको बाख्राहरू भित्राउने काम र हामी ओडाले गर्न सक्ने कामहरूमा हामीले चाहिँ आफूले गर्ने र हामीले ओडाले गर्न नसक्ने कामहरू कतिपय कामहरू हुन्छन् र टोटली रूपमा हामीले गर्न नसक्ने कामहरूलाई हामीले फेरि सल्लाह दिने र परामर्श चाहिँ लिने।
हजुर।
हामीले चाहिँ पशुपालन अन्तर्गतको पशु डक्टरलाई चाहिँ बोलाएर त्यो कुन किसिमको बाख्रा यहाँ उत्पादन गर्न सकिन्छ, त्यो राम्रो मुनाफा कुन हुन्छ र यहाँ चाहिँ बढी बिरामी नहुने बाख्राहरू कुन हो, कुन जात हो भनेर र हामीले चाहिँ पशुको डक्टरलाई राखेर अनि चाहिँ किसानहरूलाई पनि राखेर र त्यो प्रशिक्षित गर्ने काम पनि गरिरहेका छौँ।
भनेपछि प्रदेश सरकार र सङ्घीय सरकारमा पनि पहल गर्नुपर्ने कुराहरू पनि हुन्छ तपाईँहरूको।
यसमा पनि हामीले अब मैले अस्ति पनि हाम्रो पालिकाको अध्यक्षज्यूलाई भनेको छु र हाम्रो मालारानी गाउँपालिकाको 3टा वडामा चाहिँ बाख्रा जोन अन्तर्गतको कार्यक्रम सञ्चालन भएको छ र चाहिँ 3 नम्बर वडा खनद, अनि पछि 5 नम्बर वडा बाँगी, 7 नम्बर वडा बामरुकमा चाहिँ हाम्रो कृषि जोन, यो कृषि जोन अन्तर्गत बाख्रा पालन, कृषि पालन, कृषि सम्बन्धी कार्यक्रमहरू त्यहाँ सञ्चालन भएको छ। र मैले माथि चाहिँ हाम्रो साथीहरू, मेरो साथीहरू पनि हुनुहुन्छ त्यो सेक्टरमा र उहाँहरूसित समन्वय मैले गरिरहेको छु र कार्यपालिकाको मिटिङबाट चाहिँ पास गराएर र यो चाहिँ यता पेस गर्नुहोस्, हामीले चाहिँ यता कार्यक्रमहरू चाहिँ उपलब्ध गराउन सकिन्छ भन्ने चाहिँ साथीहरू भन्नुहुन्छ र यसप्रति मेरो आफ्नो पनि ध्यान आकर्षण भइरहेको छ।
अन्तिममा वडा अध्यक्षज्यू, के अहिले हाम्रो वडावासी हुनुहुन्छ, वार्ड नम्बर 8 को वडावासी हुनुहुन्छ, यो कोभिड-19 प्रति सचेत हुनुहुन्छ र यो परिस्थितिमा चाहिँ आम वडावासीले चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? र फेरि हाम्रो अर्घाखाँचीडट्कमसित जोडिनु भएकोमा, हामीलाई समय दिनुभएकोमा फेरि हामी हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ।
अब यो कोभिड-19 भनेको हामीले अहिले नर्मल रूपमा सोचिरहेका छौँ र यो समग्रमा यसको अन्तर चाहिँ अन्तरात्मामा यसलाई चाहिँ ल्याएर बुझ्ने हो भनेदेखि यो जटिल विषय पनि हो र यसले यो लाग्यो भनेदेखि भय भय अवस्था आउन सक्ने सम्भावना छ।
हजुर हजुर
त्यसले गर्दा सम्पूर्ण मेरो मालारानी गाउँपालिका वडा नम्बर 8 का सम्पूर्ण जनतालाई म के अनुरोध गर्न चाहन्छु भने अलिकति सामाजिक दूरी कायम गरौँ, मास्क लगाउँ र हामीले चाहिँ मास्क पनि प्रत्येक टोल टोलमा गएर सबैका घर घर गएर प्रत्येक व्यक्तिलाई चाहिँ मास्क पनि उपलब्ध गराएका छौँ। र यो चाहिँ त्यही एउटा मास्कले चाहिँ पुग्ने त होइन, हामीले सुरुवात गरेको र त्यसले एउटा चाहिँ अनुभव उहाँहरूलाई के हुनु पर्यो भने उहाँहरूले बुझ्नु पर्यो भनेदेखि यसरी चाहिँ मास्क ओडाले उत्पादन हामीलाई चाहिँ उपयोग गर्नको लागि हामीलाई वितरण गर्यो भने अब हामीले चाहिँ केही खरिदेर भए पनि हामी चाहिँ बाँच्नुपर्छ भन्ने किसिमको चाहिँ सन्देश जाओस् भनेर हामीले चाहिँ मास्क पनि वितरण गऱ्यौँ। र मैले सम्पूर्णलाई यही भन्न चाहन्छु कि अलिकति दूरी कायम गरौँ, यताउति गएर आइसकेपछि चाहिँ साबुन पानीले हात धुने गरौँ, चाहिँ अलि भिडभाडा भडाका भएको ठाउँमा चाहिँ अलिकति चाहिँ नजाम। र अहिले चाहिँ अब यिनी अब तपाईँको विवाह भयो, विवाह व्रतबन्धन भयो, मरिपरेका कामहरू भए, अब कुनै चाहिँ अब श्राद्धहरू भए, यस्तो यस्तोमा चाहिँ अलिक ग्यादरिङ गर्ने अनि पछिबाट बस्ने गरियो भनेदेखि अहिले भोलि समस्या लिन सक्छ। त्यसमा पनि अलिकति सतर्क भएर र सेनिटाइजर युज गर्ने, मास्क युज गर्ने, अनि कतैबाट आइसकेपछि हात खुट्टा राम्रोसँग धुने गर्न सम्पूर्णलाई अनुरोध गर्दछु। र मालारानी 8लाई मात्रै नभएर मैले सम्पूर्ण नेपालका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरूप नेपाल सरकारको नीतिअनुसार हामी चाहिँ नेपाल सरकारले जसरी नीति चाहिँ दिनदिनै हाम्रो मोबाइलमा पनि त्यो टोनहरू आएको हुन्छ, हामीले चाहिँ मोबाइल चाहिँ फोन आउँदा पनि त्यो टोन हामीले चाहिँ गएको पनि हुन्छ र आएको पनि हुन्छ। त्यो अनुरूप चाहिँ हामी काम गऱ्यौँ भनेदेखि अवश्य पनि यसबाट बच्न सकिन्छ। चाहिँ यही अनुरूप काम गर्न सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धेरै धेरै चाहिँ यही कुराहरू भन्न चाहिँ यसमा चाहिँ हामी लाग्न चाहिँ अनुरोध गर्दै यो अर्घाखाँचीडट्कमले यसरी सन्धिखर्कदेखि लगभग मेरो वडा भनेको 20 किलोमिटर टाढा छ। यो पानी आएको बेला उहाँबाट चाहिँ यसरी दुःख गरेर हजुरहरू आएर यो मालारानी गाउँपालिका वडा नम्बर 8 को जनप्रतिनिधि भइसकेपछि भइगरेका विकास निर्माणका कामहरू र हिजो भएका विकास निर्माणका कामहरू र आज भएका विकास निर्माणका कामहरू र एउटा चाहिँ पारदर्शीका कुराहरू, चाहिँ योजनाका कुराहरू, नीति कार्यक्रमका कुराहरू चाहिँ सोधेर सम्पूर्ण जनतालाई चाहिँ सुन्ने एउटा अवसर चाहिँ प्रदान गर्नुभयो र यहाँसम्म आउनुभयो। हजुरहरूलाई यो अर्घाखाँचीडट्कमलाई मैले हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, फेरि पनि वडाध्यक्षज्यूलाई धन्यवाद।
हस् त, धन्यवाद हजुर।
दर्शकवृन्द, के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रम इन्टरनेटको माध्यमबाट अहिले तपाईँ हामीलाई हेरिरहनु भएको छ विश्वभरबाट। र के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रम लिएर चाहिँ हामी अहिले अर्घाखाँची जिल्लाका सम्पूर्ण स्थानीय निकायहरूमा विशेष गरी वाडा कार्यालयमा गएर त्यहाँको सम्बन्धित वाडाको विषयवस्तु अथवा त्यहाँको स्थितिको बारेमा हामी त्यहाँका वाडा अध्यक्षसँग कुराकानी गरेको छौँ। र यसै सन्दर्भमा आज हामी मालारानी गाउँपालिका वार्ड नम्बर 8 को वाडा कार्यालय हंसपुरमा आएर यहाँका वाडा अध्यक्ष श्री नरेन्द्र कुमार बस्नेतसँग चाहिँ हामीले यो वाडाकोमा भइरहेका विकासदेखि सामाजिक विकास, सामाजिक परिचालनका सम्मका कुराहरू हामी गरिसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मलाई क्यामेरामा साथ दिने केशवराज गेवाली र मिसन केसीलाई धन्यवाद दिँदै म सन्तोष केसी बिदा हुन्छु। हस्त नमस्ते।